गफ पनि हामी पिरतीसँग सम्बन्धित नै गर्नेछौँ। केही पिरतीसँग सम्बन्धित, केही कवितासँग सम्बन्धित अनि केही पल्लवको जीवनसँग सम्बन्धित। हामी बेसी त्यहाँनिर नगरौँ है, छोटो मिठो गरौँ गफ है। तपाईँहरूलाई पनि अल्छी लाग्दो होला लामो गफ गऱ्यो भने। र पिरती, प्रेम, अङ्ग्रेजीमा लभ है, यसको धेरै धेरै परिभाषाहरू दिएको छ, तर यसलाई परिभाषित गर्नु एकदमै कठिन छ। एउटा एब्स्ट्र्याक्ट कन्सेप्ट पनि हो पिरती भन्ने, अमूर्त एउटा कन्सेप्ट पनि हो। यसलाई जुन चाहिँ क्लासिकल ग्रिक फिलोसफर्सहरू छ, दार्शनिकहरू छ, यसलाई थुप्रै थुप्रै वर्गमा विभाजन गरेको छ। जस्तै एगेप भन्छ, इरोस भन्छ, फिलिया भन्छ। सुफी चिन्तकहरूले पनि यसलाई विभिन्न वर्गमा परिभाषित गरेका छन्। र प्रेमलाई लिएर हाम्रो 20औं शताब्दीको एकजना उर्दू कवि हुनुहुन्छ फैज अहमद फैज भन्ने। प्रेमलाई उहाँले दुई किसिमले बयान गर्नुभएको छ क्या। प्रथममा चाहिँ एउटा सानो कविता उहाँको सुनाउन चाहन्छु, फैज अहमद फैजको उर्दू। फैज अहमद फैजले लेख्नु भएको छ, वो लोग बड़े खुशनसीब थे जो अपने इश्क को काम या काम से इश्क करते थे। वो लोग बहुत खुशनसीब थे जो अपने इश्क को काम और इश्क को काम या काम से इश्क करते थे। हम तो जीते जी मसरूफ रहे, कुछ काम किया कुछ इश्क किया। कभी काम इश्क के आड़े आता रहा, कभी इश्क से काम उलझता रहा, आखिर तंग आकर हमने दोनों को अधूरा छोड़ दिया। र यसमा चाहिँ फैजले के भन्नुभएको छ भन्दाखेरि इश्क पिरती गर्यो भने चाहिँ पिरतीलाई नै काम सम्झिनु अरे क्या। र पिरतीलाई नै काम सम्झेर होला पल्लवले आज लाटी कविता निकालेको छ। र फैजको अर्को कविता छ जसमा उहाँले भन्नुभएको छ, मुझसे पहली सी मोहब्बत मेरे महबूब न मांग, मैंने समझा था कि तू है तो दरख्शां है हयात, तेरा गम है तो गमे दहर का झगड़ा क्या है, तेरी सूरत में है आलम में बहारों को सवाद, तेरी आंखों के सिवा दुनिया में रखा क्या है। अनि बादमा गएर भनेको छ, और भी दुख है जमाने में मोहब्बत के सिवा, राहतें और भी है वसल की राहत के सिवा। र दुईटा परिभाषा के भने, पहिलो कवितामा चाहिँ उहाँले चाहिँ इश्कलाई चाहिँ एकदमै उच्च स्तर दिनुभएको छ र दोस्रो कवितामा चाहिँ माया पिरती बाहेक पनि अरू दुःखहरू पनि छन् भनेका छन् क्या। र भाइले यो कविता लेख्दाखेरि चाहिँ पिरती, प्रेम, माया, इश्कलाई चाहिँ कसरी हेरेको, उच्च स्तरमा पिरतीलाई नै काम सम्झेको हो कि चाहिँ पिरतीभन्दा अरू दुःखहरू पनि छ जस्तो लाग्छ?
खै त मैले लभ पर्दा पनि विचारै नगरी परेको होइन, अनि लभको कविता लेख्दा पनि विचारै गरिनँ त, क्या हो क्या हो, जे भइरहेछ ठिक छ।
विचारहीन हो यो कविता भनेपछि।
हुनसक्छ त, जे फिल भएको लेखेको। अब के भनौँ, ब्रह्माण्डमा के भइरहेको होला, गतिलो छ कत्रो छ होइन, त्यसमा मलाई लभ परी पठायो होला कुनै बेला होइन, छुट्टी पठायो होला कुनै बेला, कविता लेखी पठायो होला कुनै बेला, अनि त्यो जे फ्लोमा लेखेँ त।
कविता चाहिँ कस्तो खालको छ भन्दाखेरि एकदमै आत्मस्वीकृतिजनक कविताहरू छन् है, एकदमै कन्फेसनल पोएट्रीहरू छ यसमा। लाटी नै किन राखेको यो कविता सङ्ग्रहको नाम चाहिँ?
त्यो खै अचानक के भयो त, लभको पोइट्रीहरू लेख्दा अन्त यस्तो सम्बोधन गर्ने भाषा चाहियो नि त होइन। अन्त अब के भन्छ उयोले बेबी भन्छ होइन, के भन्छ चोइ तैँले सङ्गम,
बेबी, बेबो है, बु भन्छ है आजकल।
अरू के भन्छ साइराज के भन्छ हौ। अनि मलाई चाहिँ अब होइन अलिक फुर्के फुर्के मान्छे नि त म पहिल्यैदेखि, जे पनि अलिक एक्स्ट्रै हुनुपर्छ जस्तो लाग्ने होइन। त्यो हुँदा चाहिँ अब लाटी चाहिँ उयो पनि भन्छ नि त, कन्ट्राडिक्टरी पनि भन्छ होइन, कसैलाई लाटी भन्दा त नराम्रो भनेको जस्तो पनि हो, तर अब माया गर्ने मान्छेले बुझ्छ नि त होइन, लाटी भन्दै मलाई माया गरेको हो भनेर। त्यस्तो पाराले आफू भयो त 5-6 साल अगाडिदेखि भएको, त्यतिकै त्यतिकै भयो त।
भनेपछि लाटी भनेको चाहिँ आफ्नो मान्छे जस्तै है, त्यो हेपेर खिसी गरेर भनेको होइन, आफ्नो मान्छेलाई चाहिँ माया गरेर लाटी भनेको भनेर चाहिँ बुझ्नु पर्यो।
हजुर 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 हजुर।
पल्लवलाई चिनेको चाहिँ अब मैले सायद त्यो 5-6 वर्षको थियो होला, खैरो रङको स्वेटर, सेतो सर्ट, रातो र त्यो खरानी रङको स्ट्राइपको टाई लगाएर, खैरो र खरानी कलरकै त्यो हाफ प्यान्ट लगाएर कैँजलीको टेन्डर फुटमा जाँदै गरेको क्या, पोक्चे भाइ है। त्यसपछि त्यो सेन्ट रोबर्ट्समा भेटेको है। भाइको चाहिँ त्यति बेला कस्तो थियो भन्दाखेरि एकदम पिक्चर हेर्नु पुरा मन पर्थ्यो है, हिँड्दै लामा गाउँमा पिक्चर पनि हेर्नु आएको होइन, त्यो ब्याट्रीवाला त्यो टिभीमा बसेर
हो दा, हो। हो दा, दिपेनको घरमा मात्रै टिभी थियो नि, जिगर हेरेको दा।
कुन चाहिँ मुभी थियो त्यो जिगर हेर्ने मान्छे है। त्यो रमेश दाजुको भिडियो हलमा 8 आना 4 आना नपुगी नपुगी भए पनि गएर पिक्चर हेर्ने मान्छे। र पल्लव आफै एउटा फिल्म मेकर पनि हुनु, र फिल्म मेकर हुँदा हुँदै कवितापछि कवितातर्फ चाहिँ कसरी ढलान भयो, कविता लेख्ने इच्छा, कविता लेख्ने त्यो भावना चाहिँ कसरी उत्पन्न भयो?
दा अब पोइट्री चाहिँ हेभी मनपर्ने होइन, अनि बिस्तारै बिस्तारै अब फिल्म मेकिङहरू गर्दै जाँदा अनि बिस्तारै बिस्तारै अब आर्ट, स्पेसली पर्फर्मिङ आर्टहरूतिर अब लगाव हुँदै जाँदा अन्त अब पहिला त रहरले गरिन्छ नि त होइन जोसमा, अनि बिस्तारै अब त्यस्तो बुढो त होइन तर पनि अलिअलि उमेर बित्दै जाँदा चाहिँ सिरियस सिरियस भइपठाउँदो रहेछ। अनि यसो किताबहरू सङ्गतहरू यताउता त्यो हुँदा चाहिँ मलाई अहिले पनि त्यस्तो लाग्छ क्या त, पोइट्री चाहिँ कस्तो राजा रहेछ क्या आर्ट फर्महरूको। अनि 3 घन्टाको 10वटा पिक्चरले भन्नु नसकेको कुरा होइन त, 2 लाइन 3 लाइनले भन्ने होइन त्यत्तिको।
दुई लाइनले भनिदिन्छ।
अन्त त्यस्तो लागेको, अनि हेभी इन्ट्रेस्ट लाग्ने। त्यहाँबाट सङ्गत भयो, दाहरूसँग भयो होइन, राजा दा, मनोज दा, त्यस्तै सङ्गत भयो। पोइट्री त्यतिकै कहाँबाट जुर्यो, लेख्थेँ अलिअलि, त्यहाँबाट पोइट आइडल भयो, त्यहाँबाट दिल्लगी दिल्लगीमा कवि भयो पठायो, 2 साल भयो होइन, त्यस्तो भएको त हो। अन्त अहिले चाहिँ अब यस्तो कवि कवि भन्छ, अन्त अलिक सिरियसली पनि लिन्छु अलिकति क्राफ्टलाई, किनभने एक्सपेक्ट गर्छ त्यस्तै हो।
मैले चाहिँ पल्लवको सफ्ट कपीमा पढ्नु पाएँ लाटी भन्ने कविता। मलाई चाहिँ कस्तो लाग्यो भने यो चाहिँ लाटी होइन क्या, लाटी चाहिँ नराख्नु पर्ने होला, लाटीहरू राखेको भए चाहिँ हुन्थ्यो होला, किनभने यसमा एउटा लाटी खालि छैन क्या, थुप्रै लाटीहरू छ क्या यसमा, हो कि होइन?
हो दा, हो।
कतिजना लाटीहरू छन् होला?
एउटा ठ्याक्क एब्स्ट्र्याक्ट बनाइदिएको त हो, त्यहाँ कति अट्यो होला।
माने यो लाटी भनेको चाहिँ थुप्रैहरूको चाहिँ एउटा उयो हो।
हो त, एउटा होइन एउटा एब्स्ट्र्याक्ट छ, अनि त्योभित्र अब को होला, अब संसारको सबसे दामी कुरा हो नि त लभ, अनि पिरती छ नि होइन त, अन्त त्यो हावा चल्छ, यहाँ त्यो उयोहरू झुन्डिरहेको छ नाउहरू होइन, अनि त्यसलाई सेलिब्रेट गरिदिएको किताबमा कवितामा त्यस्तै।
अवश्य हो, यो चाहिँ एउटा प्रेमको सेलिब्रेसन हो क्या यो पुस्तक चाहिँ, यो पल्लवले लेखेको। अब अहिलेको जुन चाहिँ जेनेरेसन छ नि, जेन्जी जेनेरेसन, अब अहिलेको उनीहरूको लागि चाहिँ एकदमै त्यो क्याजुअल भएको छ क्या लभ भन्ने कुरा है। त्यो जेन्जीमा थुप्रै टर्म्सहरू पनि छ क्या रिलेसनसिपमाथि, बेन्चिङ भन्छ है, घोस्टिङ भन्छ, सिचुएसनसिप अरे।
सिचुएसनसिप पनि हुन्छ।
आजकल चाहिँ रिलेसनसिप हुँदैन क्या, सिचुएसनसिप हुन्छ है। एकदमै क्याजुअल भएर गएको छ क्या। यस्तो युगमा बाँचेर पनि पल्लवले कविता लेख्छ, के भन्दै लेख्छ भन्दाखेरि जम्मै जम्मै ताराहरूलाई हिराको शिरबन्दी दिएको छु, त्यस्तै छ होइन, तेरो आँखा नबिजाओस् तिनीहरूको उजेलीले, मैले सिसाको आकाश किनेको छु, ओइ लाटी ओइ लाटी मैले ब्रह्माण्डमा लगानी गरेको छु। एकदमै मेटाफिजिकल छ क्या। र यो सिचुएसनसिप, यो बेन्चिङको युगमा चाहिँ यस्तो मेटाफिजिकल भावना चाहिँ कसरी आएको?
अलिकति नोस्टाल्जियाहरू पनि होला त होइन, अब गाउँको परिवेशमा हुर्केको हामी। अनि मेरो पर्सनल्ली भन्दाखेरि चाहिँ एकपल्ट लभ परेको थिएँ, अन्त सर चिठी लेख्ने पनि भेटाइने त हामीले, अन्त थाहा होला असिनहरूलाई। अनि उसको केटीको नाम चाहिँ स्पार्कल पेनले लेख्नुपर्ने क्या, त्यो चाहिँ महँगो पर्थ्यो होइन, अलिअलि उयो हुने। अनि दादाको स्टेसनरी थियो सिङमाडीमा, अन्त अब अहिले चाहिँ भन्दा मैले पुरा चोरेँ त्यहाँबाट क्या स्पार्कल पेन, त्यहाँबाट सुजेन दादा बस्नुहुन्थ्यो होइन, अनि त्यसरी लभ पऱ्यो होइन त। अनि उसँग ब्रेक चाहिँ वाट्सएपमा भइदिएको, अब कस्तो भेट्यो होला अब जर्क होइन। अनि अहिले अब खै लभ त लभै हो, तर अहिले चाहिँ त्यो मनोज दा वेट भन्ने एलिमेन्ट हुन्थ्यो नि त त्यति बेला, मनोज दा र भाउजूको लभ स्टोरी त छति सुनेको छु नि त मैले दाकोबाट होइन। अनि एउटा चिठी पठाएपछि पर्खिनु पर्ने, अनि जे कुरामा पनि त्यो पर्खाइ भन्ने एलिमेन्ट चाहिँ अहिले हरायो हाम्रो बेलामा चाहिँ। हाम्रो बेलाको अलिकति के अरे खलो खलो चिज चाहिँ त्यो लाग्छ होइन। अब त्यो पर्खाइ हराउँदाखेरि चाहिँ त्यो सबै भएको होला होइन त। तर अब हामी त पर्खिने मान्छे पनि त हो नि त। अनि अब ए वाट्सएप छँदैछ, टेक्स्ट भइहाल्छ, यताउता भइहाल्छ, बरु कवितामै पर्खिदिउँ भनेर।
मैले त्यो टलरेन्स क्या, लभमा टलरेन्स कति इम्पोर्टेन्ट हो। पहिला चाहिँ अब त्यो भेट्ने, कुरी बस्ने हो त्यो थियो, अहिले छैन क्या। अहिले चाहिँ इन्स्टेन्ट लभ हुन्छ है। बिहान लभ भयो, बेलुकासम्म ब्रेक पनि भइहाल्छ है। त्यो पनि टेक्स्टमा खालि क्या, मान्छे नदेखी त्यस्तो खालको लभ भएको छ। त्योभन्दा अझ प्रगाढ रूपको लभ पनि देखेको छु क्या पल्लवको कवितामा। एउटा कवितामा पल्लवले के लेखेको छ भन्दाखेरि, सायद त्यो कविताको शीर्षक स्टार डस्ट हो, स्टार डस्ट। त्यसमा 3 लाइन कि 4 लाइन खालि छ, पल्लवले लेखेको छ, तँ र म एउटै हो, तँ र म एउटै हो, ओइ लाटी तँ र म ताराको धुलो। त्यस्तै के छ होइन, माने एउटै हो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो पुरानो त्यो जन डनहरूको कविता याद आयो क्या, जहाँ चाहिँ प्रेम भनेको चाहिँ दुई शरीरको मात्र होइन, दुई आत्माको पनि मिलन हो भन्ने त्यस्तो खालको कविता लेखेको छ क्या जन डनले। र यहाँ पल्लवले पनि त्यस्तै कुराहरू भनेको जस्तो लाग्छ क्या, तँ र म एउटै हो, ताराको धुलो है।
हजुर।
यो प्रगाढता यस्तै प्रगाढ थियो त्यति बेला त्यो प्रेम चाहिँ, कि त्यो चेन्ज भएको छ अहिले?
होइन, यो चाहिँ पुरा भौतारेको बेलामा लेखेको होइन त। अनि अब जहिले सँगै हुँदैन नि त माया गर्ने मान्छेहरू, तपाईँहरू पनि त कति छुट्नु भएको होला होइन। अब सरहरू मुस्कुराउनु हुँदैछ होइन, कुनै बेला कति छुट्नु भएको होला सरहरू होइन। अनि अब त्यो छुटेपछि सँगै हुँदा तपाईँको झन् छुटाइ मलाई थाहा छ त क्या।
सबको भेद खोल्यो आज।
होइन नि। अन्त त्यो दुईवटा मान्छे छुट्यो, अब एउटै हुँदैन होइन। तर मनभित्र त एउटै हुनु नि हो जस्तो लाग्ने हो नि त। तर ठ्याक्कै फिजिक्समा हेर्दै गयो भने त बिग ब्याङ भयो, अनि त्यो एउटै ताराहरूको केहीको धुलोहरू त हो, हामी सबै युनिभर्सको पार्ट त हो होइन। त्यो भन्नु खोजेको त खास चाहिँ अब कस्तो भयो त्यो
अनि मलाई एउटा इन्ट्रेस्टिङ लागेको, एकदमै रोचक लागेको अर्को कुरा चाहिँ के छ भन्दा पल्लवको कवितामा चाहिँ जुन चाहिँ त्यो कवितामा चलिबस्ने त्यो कन्भेन्सनल शब्दहरू हुन्छ नि क्या, जसमा चाहिँ अब कवितामा चाहिँ कस्तो खालको शब्द चल्छ भन्दाखेरि एकदमै त्यो फ्लावरी ल्याङ्ग्वेजहरू चल्छ नि त है, एकदमै बुनिएको भाषाहरू चल्छ है। पल्लवको शब्दहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ वास, स्याटिस है। अन्त एक ठाउँमा चाहिँ पल्लवले, अब हामी चाहिँ प्रेम कविता लेख्दाखेरि प्रायः कविहरूले के चलाउँछ भन्दाखेरि मुवाई भन्छ कि चाहिँ चुम्बन भन्छ है। पल्लवले चाहिँ ठाडै चुप्पा भनेको छ क्या। यो यस्तो खालको शब्द चलाउनुको मेन रिजन चाहिँ के हो?
दा खासमा मैले अहिले बुझ्दाखेरि चाहिँ अब हामी त स्टार्टिङ अलिअलि भए पनि उयो पर्फर्मेन्स पोइट्रीबाट भयो नि त। अन्त त्यहाँनिर त्यो टोनहरू इम्पोर्टेन्ट हुँदो रहेछ नि त, बोल्ने टोन। जस्तै अब मेरो साथी आएको छ यहाँ स्टार सप्पन होइन, कहाँ छ हौ मामा? ए यस यस। अब अहिलेको टाइममा संसारैभरि के अरे वान अफ the सबसे फेमस कन्टेन्ट क्रिएटर हो क्या सप्पन होइन। अनि यसो सोचेँ मैले क्या, अब संसारैभरिको नेपालीले अब नेपालतिर त हिरोहरूलाई पनि त्यति क्रेज हुँदैन यो मान्छे काठमाडौँ जाँदा होइन त्यत्तिकै। अन्त किन मन परायो संसारैभरि भन्दा चाहिँ त्यो टकबर त्यो बेल्टको हो नि त सपन। अन्त मेरो पनि बाबा त्यहीँको हो, हामी सानो त्यहाँसँग लिङ्क छ। अन्त त्यहाँको बोलाइको टोन चाहिँ एक प्रकारको छ क्या त। अब यो मान्छेले ओइ आइस पो भन्यो भने त्यो गीत गाएको जस्तै बोल्छ सर क्या, त्यो बेल्टको टोन हो एउटा। अनि संसारैभरिको नेपालीहरूलाई त्यो पारा पारा बोल्ने हो नि त नेपाली। अब पश्चिमतिरको नेपाली त कुट्ला जस्तो के साह्रो न्यु खोजेको जस्तो लाग्ने हुन्छ होइन। अन्त त्यो लय खालके चाहिँ अन्त त्यो भएर मन परेको होला उसको होइन। अब त्यो भएर नै हो एउटा चाहिँ टोनले हो। अब अहमद छ भाइ हाम्रो कोलबुङतिर कस्तो बोल्छ होइन, पल्लव दा म त आएँ पो भनेर क्या बिहान अब त्यो टोन होइन। अन्त अब त्यही भएर बानी भएको त मलाई त्यो टोनहरू चाहिँ अब्जर्भ गर्छु नि त। अन्त त्यो हुँदाखेरि चाहिँ अब के अरे चुप्पा भन्दाखेरि होइन त्यो टोन आउँछ होला भनेर त्यसरी भयो त। लाइक यता पर्फर्मेन्सपट्टि अलि बेसी ढल्काउ भएर चाहिँ भएको होला दा त्यो।
पर्फर्मेन्ससँगै अब रिलेटेड एउटा क्वेसन सोध्नु मन पऱ्यो मलाई। पल्लवले एकपल्ट चाहिँ भनेको थियो कि अब चाहिँ कविता चाहिँ रिल्समा हुन्छ क्या, अब किताबमा हुँदैन कविता चाहिँ रिल्समा हुन्छ। किताब आउटडेटेड भयो भनेर चाहिँ एकदम धाकसँग भनेको नि त पल्लवले, फेरि किताबै निकाल्यो त अन्त किन किताबको आवश्यकता किन पर्यो?
यदि यो आउँछ भनेर थाहा थियो त मलाई कि। खासमा चाहिँ अब मलाई जहिले लागेको एब्सोल्युट हुँदैन जे कुरा पनि। अब म अहिले कन्फ्युज हुनु त त्यो अब सत्य त स्वीकार्नु पनि पर्छ। बुक जति जान्छ त्योभन्दा धेरै त रिलमा जाने हो कविता होइन। तर अब बुकको एउटा चाम हो, प्लस बुकको यो बिजनेसहरू यति बेला वास भइरहेको बेलामा होइन त, अनि ट्याक्कै बुक एन्डले ट्राई गरिरहेको छ। प्लस अब म जस्तो सिक्दै गरेको कविलाई रोयल्टीसँगै होइन एउटा सम्मान गरेर होइन एक प्रकारको माया गरेर दाहरूले गर्नुभएको, अनि यो बेलामा मैले पनि त कन्ट्रिब्युट गर्नुपर्छ भन्ने जस्तो पनि लागेको। अर्को चाहिँ अब एब्सोल्युट पनि हुनु हुँदैन दा विचार, मलाई चाहिँ त्यस्तो लाग्छ। मान्छेले दुःख पाउने हुन त फुच्चेले पुरा लेक्चर दिएको जस्तै हुन्छ सर, तर हामी स्पेसली के अरे आर्टिस्टिक मान्छेहरूले मनभरि कुण्ठा हुने, दुःख पाउने, नेगेटिभिटी हुने मेन कारण चाहिँ एब्सोल्युटिजममा बाँच्छौँ क्या त। यो ठिक हो भनेर सोच्छौँ, अनि यो ठिक हो भनेपछि अब त्यसलाई लजिकल्ली एनालाइज पनि गर्दैनौँ, अनि त्यो एउटा जग्गा पनि राख्दैनौँ क्या त। जस्तै कम्युनिकेसनमा थर्ड बेरियर हुन्छ नि कम्युनिकेसनको, साइकोलोजिकल ब्यारियर भन्ने, त्यहाँबाट नछिर्ने आफैभित्र राख्छौँ क्या हामी, त्यसलाई एनालाइज गर्ने जग्गा पनि राख्दैनौँ। मैले भन्नु खोजेको चाहिँ मलाई अहिले ठिक लागिरहेको कुरा मैले बुझ्दै जाँदाखेरि भोलि ठिक नलाग्नु सक्छ क्या। तर म चाहिँ कस्तो भएर चाहिँ मैले दुःख पाउँछु भन्दा मैले यो ठिक होइन भनिसकेँ, अब मलाई त्यो ठिक लागे पनि मैले त्यसलाई डिफेन्ड गरिरहनुपर्छ क्या, लेडी ढिपी गरिरहनुपर्छ क्या। अनि त्यस्तो लाग्दाखेरि चाहिँ अनि म चाहिँ त्यसरी बाँच्नु मन पर्छ त बिस्तारै सिकेको। अब भोलि ठिक लाग्नु पनि सक्छ, पर्सि यो रिल हौडे हो भनेर लाग्नु पनि सक्छ, लाग्नु त लाग्यो होइन। युनिभर्स त एभ्री सेकेन्ड एक्सप्यान्ड भइरहेको छ भने मान्छेको विचार के हो र नाथे होइन, जहिले चेन्ज भइरहन्छ भन्ने लाग्ने।
ठिक हो, ठिक हो। मलाई यही विषय लिएर चाहिँ उपर राजादा हुनुहुन्छ, राजादाले एउटा कुरा भनिबस्नुहुन्छ क्या, you can't bath in the same river twice भन्ने त्यहाँ त्यो फिलोसफी दिइरहनुहुन्छ क्या। माने हामी चाहिँ प्रत्येक मिली सेकेन्डमा चेन्ज भइबस्छौँ अरे क्या। अहिले भर्खर यहाँभित्र पस्दा म जे थिएँ, बाहिर निस्किँदा म त्यो म हुँदिनँ क्या। हो त्यही भन्नु खोजेको त। कवितासँगै सम्बन्धित एउटा कुरा, जस्तो हामी गुलजारको कविताहरूमा देख्छौँ कि गुलजारले आफ्नो प्रेमिकालाई थुप्रै सिम्बल्स, थुप्रै सङ्केतहरूमा वर्णन गर्छ क्या। गुलजारको कविताहरूमा जुन चाहिँ अब भेरी भेरी इम्पोर्टेन्ट क्या गुलजारलाई है। जस्तै बुल्ले शाह भन्ने एउटा राइटर हुनुहुन्छ, उहाँले चाहिँ एउटा गीतमा चाहिँ चर्खामा चाहिँ आफ्नो प्रेमिकाको त्यो उयो चित्रण गर्नुभएको छ क्या। त्यसरी नै मैले यो जुन चाहिँ कविताहरू पढेँ पल्लवको सफ्ट कपीमा, गुराँस भन्ने शब्द चाहिँ 20 खेप जस्तो आएको छ क्या। गुराँस किन त्यस्तो इम्पोर्टेन्ट त्यो बिम्ब क्या गुराँसको?
तपाईँ र विकास त किन मार्च अप्रेल लाग्यो कि सन्दकपू गएको? त्यही कारण
होइन, गुराँससँग केही छ,
सन्दकपूमा कुरा ब्युटिफुल फुल छ त हाम्रो ठाउँमा फुल्ने फुल। ऊ एजे भए चाहिँ ज्याकारान्डा भन्थ्यो होइन, काठमाडौँभरि ज्याकारान्डा फुल्छ मिठो, गुराँस पनि भन्छ, गुराँस ब्युटिफुल छ त।
ब्युटिफुलै छ अहिले पनि।
हजुर ब्युटिफुल छ त, ब्युटिफुल कुरा जहिले ब्युटिफुल हुन्छ नि होइन। अब त्यो रुख होइन प्रबल दा,
मलाई चाहिँ कस्तो लाग्छ भने गुराँस खालि होइन क्या, पल्लवको रेकरिङ इमेजरिज भन्छ नि कवितामा, दोहोरिरहने बिम्बहरूमा गुराँस खालि छैन क्या। त्यहाँनिर त्यो पानी परेको, एकजना लाटी छ जसलाई चाहिँ पानी परेको खुब मनपर्छ क्या। अनि त्यो चस्माको फ्रेममा टपटप पानीको थोपाहरू चुहेको हो, त्यो बिम्बहरू एकदम खुब दोहोरिएको छ क्या। लाठीमा यो लाठी चाहिँ अलिक सेन्ट्रल खालको लाग्यो क्या, अलिकति बृहत रूपमा उत्रेर आएको छ क्या एउटा लाठी चाहिँ।
त्यो भरे ननीले ननी भन्थ्यो दालाई छुटुक्कै भरे। हजुर दा त्यस्तै हो, केही छैन दा,
के भन्नु छैन त्यसमा, बेसी नकोटाउँ होला है।
ननी भन्थ्यो ल त, ननीलाई भन्नु सोध्नु दा भन्थ्यो।
र अरू त के भन्नु, अघि मैले जुन चाहिँ त्यो सुफी चिन्तकहरूले त्यो प्रेमलाई परिभाषित गरेको कुरा गर्दै थिएँ नि, उनीहरूको चाहिँ 7वटा स्टेजेस भन्छ क्या सुफीमा चाहिँ लभ। जस्तै फर्स्टमा चाहिँ उनीहरूको दिलकशी भन्छ क्या। दिलकशी चाहिँ इन्फ्याक्चुएसन क्या, भर्खर भर्खर त्यो अब त्यो मन पराएको। त्यसपछि उनीहरूको हुन्छ उन्स, उन्स चाहिँ अट्र्याक्सन क्या। त्यहाँदेखि चाहिँ हुन्छ मोहब्बत, लभ क्या त्यो चाहिँ है। त्यहाँदेखि चाहिँ अतियत हुन्छ क्या, त्यो चाहिँ फेथ, विश्वास है। त्यहाँदेखि चाहिँ इबादत, वर्सिप है, पुज्नु थाल्छ क्या। अनि त्यहाँदेखि चाहिँ उनीहरूको जुनुन हुन्छ क्या, म्याडनेस। त्यहाँदेखि चाहिँ लास्टमा गएर चाहिँ मौत हुन्छ क्या, मर्नु पनि सक्छ क्या प्रेमको लागि। पल्लवको कवितामा चाहिँ त्यो यो छवटा क्याटेगोरी चाहिँ उदाङ्गो आएको छ क्या, अघिल्लोको छवटा क्याटेगोरी चाहिँ। लास्टमा त्यो मौत चाहिँ छैन क्या, मरिहत्ते प्रेम गर्नु मन परेको छैन। जस्तो एउटा जानिसार अख्तर, जावेद अख्तरको बाबा हुनुहुन्छ, उहाँको एउटा लाइन छ क्या, उम्रभर कतल हुआ मेरा तेरे लिए भनेको छ क्या। म चाहिँ मरेको छु क्या तिम्रो प्रेममा धेरै पटक। त्यस्तो खालको प्रेम भएको छैन?
छैन त त्यस्तो त होइन। लभमा दुईटा कुरा ब्युटिफुल हुँदो रहेछ दा होइन, एउटा फर्स्ट टाइम भेट्ने, अर्को छुट्ने। अनि सबसे ब्युटिफुल चाहिँ लु मनमा छोएर नढाँटे भन्नु होला होइन, जो जो छुट्नु भएको छ, होप चाहिँ लास्ट इम्पोर्टेन्ट हुन्छ क्या, अनि त्यसले बचाइदिन्छ। अनि त्यहाँ होप छ नि त दा, त्यो भएर त्यस्तो भयो होला।
र मिठो है। सायद अरू कार्यक्रम पनि छ होला यस पश्चात, र म यो संवादलाई यति समय सीमित राख्न चाहेँ, कारण अरू पनि कार्यक्रम छ हामीसँग। र यस संवादमा हामीसँग जोडिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाटी पढिदिनुहोस् होला र पढेर पल्लवलाई प्रतिक्रिया जनाउनुहोस् होला। र यति भन्दै यो संवाद यहीँ नै समाप्त भयो। तपाईँहरूलाई धेरै पनि धेरै धेरै धन्यवाद, पल्लवलाई धेरै धेरै धन्यवाद। धन्यवाद।